युट्युब होला नि। कति बज्यो?
यहाँको रमाइलो अरूभन्दा एडभान्स चाहिँ के हो भने तपाईँहरूले यहाँ आइसकेपछि यदि बरफमा हिँड्न तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने नि तपाईँहरूले चौरी राइड गरेर जान सक्नुहुन्छ। यसमा चढ्दाखेरि यता हुनुहुन्छ, उहाँसँग कुरा गर्नु न। हाम्रो यो चौरीमा चाहिँ के चार्ज लाग्छ? चार्जको बारेमा भनिदिनु। हजुर,
उनीहरूको जुन याक छ त्यही मान्छेलाई
तपाईँको यहाँ कुन हो?
मेरो त पारी छ उता।
पारी छ। तपाईँले चढाउँदाखेरि कसरी चढाउनुहुन्छ? जस्तै 50 रुपियाँ हो आधी गएको, वापस आएको 50, 100 हो। 100 रुपियाँ आइसी पर्छ यहाँबाट। तपाईँले त्यो पोइन्ट देखिरहनु भएको छ भने ऊ त्यो पोइन्ट जहाँ याक गइरहेछ टाढाबाट देखिन्छ, याक आयो अनि त्यो पोइन्टसम्म पुग्यो भने 50 रुपियाँ र त्यहाँबाट वापस आउँदाखेरि 50 रुपियाँ पर्छ, रुपियाँ आइसी। यो याक राइड पनि एउटा एडभेन्चर हो, तर म चाहिँ गर्दिनँ किनभने याक भने हामी गाईलाई पूजा गर्ने भएको हुनाले याक चढ्नलाई अलि अप्ठ्यारै लाग्छ हामीलाई चाहिँ। तर चढ्ने मान्छेहरूले चढ्दाखेरि यो पनि एउटा एडभेन्चर हो, जहाँ चाहिँ जस्तै क्यामल वाक हुन्छ, उसमा हाम्रो डेजर्टमा क्यामल वाक भने जस्तै अब हिमालतिर जाँदाखेरि हर्स वाक भने जस्तै यो चाहिँ याक वाक पनि रमाइलै हुन्छ, सायद एडभेन्चर हुन्छ। मान्छेहरू देखिरहेको छु यहाँ बङ्गाली टुरिस्टहरू टन्नै नै आउनुहुन्छ, उहाँहरूले राइड गर्दाखेरि हामी उहाँहरूको अनुहारमा एक प्रकारको चमक देखिरहेको हुन्छौँ, त्यो एडभेन्चरको के अरे इन्जोय गरिरहेको हामीले देखिरहेको हुन्छौँ। त्यसै गरी अब तपाईँहरू पनि यदि याक राइड गर्न चाहनुहुन्छ भने यहाँ आउनु होला। तपाईँहरू हिँड्न सक्नुहुन्न भने याक चढेर तपाईँहरूले यो छाङ्गुलाई भिजिट गर्न सक्नुहुन्छ।
त्यो स्पेसल रहन्छ।
हिजो अस्तिदेखि नै अखिलेश प्रधान यहाँ सिक्किमको भाइ छ एउटा, यसपालि आर्टिस्ट डेब्यू गर्दै हुनुहुन्छ। उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ, मेहनती हुनुहुन्छ भनेर सबैजना टेक्निसियनहरूको, सबैजना एचओडीहरूको मुखबाट सुन्यौँ होइन। उहाँ हुनुहुन्छ अखिलेश प्रधान।
नमस्ते।
अनि तपाईँलाई 1000 दिनसम्म छाङ्गु, तपाईँले पहिला छाङ्गुदेखि नै कुराहरू, छाङ्गु तपाईँ कतिचोटि आइसक्नुभयो?
मेरो यो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम कस्तो लागिरहेको छ? यो आइस, यो बरफ नहुँदै आउनुभयो होला, आज त लेक पुरै बरफ कम्ती थियो है, आज कस्तो फिल भइरहेछ?
पहिला कम्ती थियो पहिला। आज त यो लेक, यो चाहिँ खासमा लेक हो, तर अहिले डल्लै फ्रिज भइसक्यो। Really beautiful.
अनि खासमा उहाँको एउटा गीत चाहिँ यतै छाङ्गुतिर नर्थतिर गर्ने भन्ने कुरा थियो, तर उहाँहरूलाई लागेको त्यो चिसो एकदम टलरेट गर्न नसक्ने भएपछि त्यो गीतलाई हामीले यता सार्यौँ र अर्को गीतलाई यो छाङ्गुतिर ल्यायौँ होइन। आज कस्तो फिल भइरहेछ? साँच्चीकै जाडो रहेछ छाङ्गु?
जाडो जाडो छ किनभने यहाँ डान्स गर्नु साह्रो पर्छ होला, साह्रो पर्थ्यो मलाई।
जाडो छ तर आज हेरेर कतिको गाह्रो रहेछ भनेर वार्मअप गर्न आउनुभयो अर्को फिल्मको लागि।
अब त्यही त जाडो खाना अब म एक्सपिरियन्स हुन्छ होइन।
अनि तपाईँले भनिदिनु न, 1000 दिनसम्मको सेटमा काम गर्दाखेरि तपाईँलाई कस्तो एक्सपिरियन्स भयो, तपाईँ कसरी 1000 दिनसम्मको सेटमा इन हुनुभयो, त्यो बारेमा अलिकति बताइदिनु।
पछि इन भयो, एक्सपिरियन्स पुरा राम्रो भयो होइन।
हजुर हजुर,
सबै लाइक सबै टप पाएँ मैले, like actress, actors, cinematographer, director सबै नम्बर वान हुनुहुन्छ। अन्त I think I'm very lucky to have them all. अनि मैले हिजोको इन्टरभ्यू पनि हेरेको थिएँ, अन्त I feel very lucky to यस्तो कम्प्लिमेन्ट्स पाउनु लाइक ठुलो कुरा मेरो लागि। अनि
तपाईँ कसरी आउनुभयो त 1000 दिनसम्म कसरी आउनुभयो?
एउटा पेजेन्ट सो भएको थियो मेरो, that's called Mister Sikkim. अन्त सिक्किममा फर्स्ट टाइम भएको।
याक
यति बेला हामी छौँ छाङ्गु लेकमा। तपाईँहरू हेर्दै हुनुहुन्छ छाङ्गु लेकको दृश्य। यहाँ छाङ्गु लेकको विभिन्न रमणीय दृश्य हेर्नको लागि चाहिँ कविराज गजराज च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि यता चाहिँ तपाईँले देखिराख्नु भएको छ चौरी।
चौरीको चाम्रो
चौरीको चाम्रो छु।
के लगाउने भने होटल?
हुन्छ है यसले त।
हजुर, अहिले हामी यो
अहिले सोध्यो भने गान्तोकको यहाँ तामाङबाट आएको भन्छ।
तादुङबाट उहाँ हुनुहुन्छ उमा बेबीजी, प्रड्युसर, एक्ट्रेस, तिनवटा फिल्म बनाइसक्नु भएको छ।
हेलो,
उहाँको पहिलो फिल्म इसारा थियो, हालसालैको फिल्म चाहिँ कहीँ कतै, त्यो बिचको फिल्म अर्को एउटा सिसा, तिनवटा चलचित्र उहाँ बनाइसक्नु भएको छ।
खै खै सिसा सिसारा।
उहाँ सिक्किमिस्ट पनि हुनुहुन्छ, सिक्किममै बस्नुहुन्छ होइन, र नेपाली चलचित्रलाई एकदमै माया गर्नुहुन्छ। धेरै समय चाहिँ नेपालमै बस्नुहुन्छ, सिक्किमभन्दा बढी अहिले सिक्किममा हुनुहुन्छ। उहाँले गर्दा यो हाम्रो 1000 जुनीसम्मको चाहिँ नर्थमा खिच्ने सपना चाहिँ उहाँले पुरा गर्दै हुनुहुन्छ। नर्थ सेक्टर मैले बुझेअनुसार, म एक वर्ष अगाडि पनि आएर उहाँसँग रेखीमा थिएँ, नर्थ सेक्टरको लागि उहाँ नभइकन हामीले नर्थमा खिच्न सकिँदैन, सुटिङ गर्न सकिँदैन, उहाँको त्यो विशेषता छ होइन। ओभरअल सिक्किममै हो, तर नर्थमा अरूले जनरल मान्छेले, यहीँको मान्छेले पनि गर्न सक्दैन भने उहाँले नर्थ मिलाउन सक्नुहुन्छ र सुटिङ गराउनुहुन्छ, राम्रो छ।
Thank you.
अहिले हामी छाङ्गु आउन सकेको कारण पनि उहाँकै कारणले गर्दा हो। बिहानसम्म जाने कि नजाने कि दोधारमा थियौँ, तर हामीले गऱ्यौँ। नर्थको बारेमा अलिकति भनिदिनु न, तपाईँलाई थाहा भएको यहाँको प्रोसेसहरू सबै नभन्नु होला, किनभने तपाईँ मार्फत नै आउनु लामो छ।
लामो छ। त्यस्तो अब यस्तो हुन्छ, जसले यो काम गरेको छैन उसलाई चाहिँ एकदमै साह्रो पर्छ नि होइन, गाह्रो पर्छ।
हजुर
तर सजिलो छ, किनभने उता अब हामीले बोर्डरमा गएपछि छिरिसकेपछि हामीले जुन चाहिँ टुरिज्मले अहिले हामीलाई बनाएको सिनेरीहरू चाहिँ त्यो देखाउनु त हो हामीले, त्यसले गर्दाखेरि गाह्रो पर्दैन।
हजुर,
किनभने अब बोर्डरमा आर्मीहरू हुन्छ, पुलिसहरू हुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। सुटिङ गर्दाखेरि उहाँहरूले हामीलाई सपोर्ट गर्ने नै ठुलो कुरो हो नि त।
हो,
त्यसले गर्दा त्यस्तो गाह्रो मान्नु पर्दैन। तर त्यो सिस्टम थाहा नपाउँदाखेरि मात्रै अब त्यस्तो हुन्छ कि मान्छेले डर देखाउने, अब नजानु हुँदैन, सुटिङ गर्नु हुँदैन त्यहाँ यस्तो भनेर चाहिँ एउटा जुन चाहिँ डर छ त्यो चाहिँ नबोक्नु होला कसैले पनि होइन। जति पनि नेपाली चलचित्रहरू आउँछ, होम डिपार्टमेन्ट छ, आर्मी छ होइन, उहाँहरूको सल्लाहले सुझावले तपाईँहरू हमेसा जान सक्नुहुन्छ। हजार जुनीसम्म मात्रै होइन, अरू नेपाली चलचित्रहरूलाई पनि तपाईँहरूलाई एकदमै welcome छ। र तपाईँहरू नै आएर नै हाम्रो विश्वभरि यो लोकेसन देखाइदिनुहुन्छ। जस्तो अहिले हामी छाङ्गुमा आएको छौँ होइन, राम्रो ब्युटिफुल लोकेसन छ, सास फेर्न अलिक गाह्रो हुँदैछ होइन, र पनि हामी सक्सेस गर्छौँ होइन। पुरुजी, कविजी पनि आउनु भएको छ होइन।
सक्सेस गर्छौँ,
कविजीलाई अब कस्तो लाग्यो त्यो कुरो चाहिँ उहाँलाई नै क्यामेरा घुमाएर सोधौँ न हामी।
होइन, छाङ्गु एकदमै रमाइलो रहेछ, एकदम चिसो कारण हामी आउने नआउने भन्ने कुराकानी भइरहेको थियो र हामी आयौँ।
यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो फिल भयो तपाईँलाई कि अब चाहिँ अलिकति भए पनि राम्रो हुन्छ जस्तो लाग्यो कि लागेन?
धेरै राम्रो हुन्छ,
अलिकति मात्र धेरै राम्रो गर्ने सोच हो, हामी अलिकति मात्र होइन, हामी धेरैभन्दा धेरै राम्रो गर्ने सोच भएको मान्छेहरू पऱ्यौँ। त्यसो भएर हाम्रो जहाँसम्म लाग्छ यो धेरै नै राम्रो हुन्छ। अब हाम्रो सिनेमाटोग्राफर हाम्रो पुरुजी हुनुहुन्छ, जहाँ कि जहिले पनि हाम्रो भनाइ छ जस्तो लोकेसन पनि उहाँले राम्रो देखाइदिनु हुन्छ भन्यो, तर झन् यति स्वर्ग जस्तो ठाउँ छ कि एकदम स्वर्गमा आएको जस्तो फिल चाहिँ भएको छ। अब यसको त हामी कुरै नै, अब म त यसको त कुरै गर्न चाहन्न, तारिफै गर्न सकिँदैन।
तारिफै गर्न सकिँदैन।
यो चाहिँ अब तपाईँहरूले हेरिसके पछाडि तपाईँहरूले आफैले भन्नुहुनेछ उहाँहरूको मिहिनेत उहाँले राम्रो गर्न सक्नुभएछ भन्ने। जे होस्, एकदम उमा विवेकजीलाई एकदमै धेरै धेरै धन्यवाद।
तर हामीलाई यहाँसम्म आउनलाई सहयोग गर्ने उमा बेबीजीको ठुलो हात छ, धन्यवाद
Thank you so much.
उहाँको सिनेमा मैले अघिल्लो सिनेमा मैले काम गर्ने एउटा मौका पाएको थिएँ।
त्यसको लागि, मौका पाउनु भएको छ।
अब सायद जहाँसम्म लाग्छ अब अरू फिल्महरू पनि काम गर्ने मौका मिल्छ होला, अब हेर्दै जाउँ कसो हुन्छ।
अवश्य पाउनुहुन्छ। मलाई चाहिँ अघि के लाग्यो भने पुरुजी र कविजीलाई देख्दा एकदम टेन्सन लिइरहनु भएको थियो होइन, ल्या बिहान होइन तपाईँहरूले अब सुटिङ गर्ने नगर्ने, तर मलाई चाहिँ अब तपाईँहरूलाई यहाँसम्म ल्याउँछु भन्ने मेरो चाहिँ एकदमै कोसिस थियो है।
बिहान
अब यो कोसिस चाहिँ अब हामी यहाँ मात्र नभइकन हामी नर्थ जाने पनि कोसिस गर्छौँ, हामी जान्छौँ नै जस्तो लागिरहेको छ मलाई।
हामी नर्थ सिक्किम पनि जान्छौँ एकदमै।
नर्थ यो एउटा हाम्रो नर्थको एउटा पार्ट मात्र हो। यो यति सुन्दर देखिरहनु भएको तपाईँहरूले होइन, यो चाहिँ एउटा सानो पार्ट हो।
यो चाहिँ यसमा हजुर।
जस्तै अब हामीले अर्को नर्थको प्रपर नर्थ गयो भने योभन्दा धेरै ब्युटिफुल ठाउँहरू छ।
हजुर, यसो छङ्गु लेक। हजुर, गुरुदुङमा छ, लाचेन छ, कालो पत्थर छ, जस्तो अस्ति तपाईँ जानुभएको थियो।
त्यहाँ पनि गुरुदुम्बा छ, काला पत्थर छ, युमथाङ, लाचुङ, लाचेनहरू त्यो ठाउँहरू अझै ब्युटिफुल छ।
हजुर,
म रेकीको बेलामा आएको थिएँ त्यति बेला। कविराज सरले चाहिँ देख्नु भएको छैन।
100% म यो 1000 जुनीसम्मको लागि तपाईँहरूलाई सपोर्ट गर्नेछु। नर्थ सिक्किमसम्म पनि लिएर जानेछु, तपाईँहरू टेन्सन नलिनुहोस् है।
Thank you.
Okay.
धेरै धेरै धन्यवाद।
के भन्ने अब मैले नर्थ कि नर्थ वृद्धि गर्दा त्यही कारणले हो कि ए मजाले लोचिदियो त। यहाँ ब्लडिङ जस्तो छ, चिप्लेटी खेल्छ यहाँबाट मान्छेहरू। है त्यहाँसम्म जानु मिल्छ, गराउने हो, छिटो गराउँ न। And it's called heaven of earth. This is heaven of earth. हामी चाहिँ नर्थ साइडको छाङ्गु लेकमा छौँ। छाङ्गु लेक यो देखिरहेको सबै लेक हो, यो तपाईँहरूले देखिरहनु भएको चाहिँ लेक हो। यो अहिले बरफ आइस भएको छ, माथिको लेयर पुरै आइस छ र यहाँ जान सकिन्छ होइन। अब यतापट्टि मानव बस्तीहरू छ, बाटोहरू घुमाउरो, यो ब्युटी छँदैछ। चारैतिर स्नोफलको कारणले गर्दाखेरि चाहिँ आइसहरू स्नोहरू छ। एकदम एमेजिङ वेदर, दामी सनसाइन भइरहेछ। अनि यो सबै डाँडाहरूमा जहाँबाट हेर्दा नि चारैतिर स्वर्ग जस्तो देखिन्छ यो ठाउँ। त्यसपछि अब हामी 1000 जुनीसम्मको सेटमा छौँ, सुटिङमा छौँ र अब यहाँ सुटिङ हुन्छ केही क्षणमै। यहाँ याकहरू तपाईँहरूले बाटोमा देख्न सक्नुहुन्छ, याक चरेर यहाँको यहाँ हिँड्न पनि सक्नुहुन्छ। यहाँको एउटा आकर्षक याक पनि हो। अनि यो गुराँसको बोटहरू, अहिले गुराँस फुल्दैन, अप्रिलतिर फुल्छ गुराँसहरू चाहिँ, अहिले सुक्खा भएको छ बोटहरू। एकदम इन्ट्रेस्टिङ। यहाँ केबल कार छ, यहाँ माथि एउटा केबल कार छ, यहाँबाट चाहिँ सबै यता वरिपरिको दृश्य केबल कारबाट नै हेर्न सकिन्छ। सँगै यहाँबाट एकदमै नजिकमा अब सायद 15-20 किलोमिटरमा चाहिँ नथुल्ला ऊ छ नाका, जहाँ चाहिँ इन्डिया र चाइनाको नाका हो त्यो। त्यो नाकामा अलिकति तनावको स्थिति भएको हुनाले त्यो बोर्डर अलि यो बोर्डर एरिया एकदमै सेन्सिटिभ बनाएको छ। आर्मीको क्याम्पहरू बाटोभरि तपाईँले आउँदाखेरि देख्न सक्नुहुन्छ, धेरै आर्मी क्याम्प र नर्मल टुरिस्टहरूलाई भनौँ न, नर्मल टुरिस्टहरूलाई चाहिँ अलिक कम्प्लिकेटेड भएको चाहिँ त्यो आर्मी क्याम्पहरूले गर्दा यो नथुलाको जुन गोलमाल परेको थियो, नथुलासँग एक किसिमको मनमुटाव भएको थियो नथुला बोर्डरमा, त्यसले गर्दा चाहिँ हामी सबैलाई अलिकति तनाव भएको छ। तर यो सुन्दर ठाउँ तपाईँहरू नि फुर्सद छ, टाइम छ भने एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, एकदमै रमणीय छ। नेपालबाट नजिकैको ठाउँ पनि हो यो सिक्किम। तपाईँ भद्रपुर एयरपोर्टमा झर्न सक्नुहुन्छ। भद्रपुर एयरपोर्टबाट 4 घन्टाको ट्राभलमा, गाडीको ट्राभलमा चाहिँ तपाईँ गान्तोक आउनु सक्नुहुन्छ। गान्तोकबाट करिब 2 घन्टाको ट्राभलमा चाहिँ हामी यहाँ आइपुग्छौँ। र यहाँ आउनुको लागि स्पेसल पर्मिट चाहिन्छ, जुन चाहिँ तपाईँहरूलाई होटेलबाटै मिलाइदिन्छ। त्यो पर्मिट ट्राभलले नै मिलाइदिन्छ। त्यो ट्राभलले मिलाइसकेपछि तपाईँ यसको बाटोको सुन्दर रमणीय दृश्यहरू, एकदमै राम्रो दृश्यहरू देखिन्छ। हाम्रो बाटो घुमाउरोदेखि लिएर चारैतिर आइसहरू भएको, स्नोहरू भएको पहाडहरू देख्दै, तर क्याम्पहरूको मजा लिँदै, अनि यहाँको रहन सहन, यहाँको खानपिनको मजा लिँदै तपाईँ यहाँसम्म आइपुग्नुहुन्छ भयो भने नि एक तपाईँको जीवनमा एउटा उपलब्धि चाहिँ हुन्छ। यो करिब कति मिटरको उचाइमा छ भन्दाखेरि 3760 मिटर, 3760 मिटरको उचाइमा हामी रहेका छौँ अहिले। त्यति जस्तै मान्छे पनि आउन सक्नुहुन्छ, बुढा बुढी बच्चाहरू पनि लिएर आउन सक्नुहुन्छ। मेरो पनि मेरो आमा र सानो नानी 2 वर्ष हुँदाखेरि, मेरो छोरी 2 वर्ष हुँदाखेरि मैले यहाँ भिजिट गराएको थिएँ यहाँ यो ठाउँ। त्यो कारणले त्यस्तो 3000को मिटरको 3000 चान्चुन मिटरमा रहेको यो लेकलाई तपाईँले दृश्यावलोकन गर्न सक्नुहुन्छ।
नेपाल सबै भइसक्यो होइन?
यहाँ फुट र लङ सर्ट चाहिँ हानिदिइहाल्नु पर्छ।
हुन्छ।
यो त हामी लङ सर्ट पनि ठिक गरौँ होला। ल अनि यहाँबाट यो ब्याकड्रप हेर्नु, त्यसै मैले नर्थ नर्थ भने होइन कि।
फोन कता
यति बेला हामी छौँ छुङ्गु लेकमा। तपाईँहरू हेर्दै हुनुहुन्छ छुङ्गु लेकको दृश्य। यहाँ छुङ्गु लेकको विभिन्न रमणीय दृश्य हेर्नको लागि चाहिँ कविराज गजराज च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि यता चाहिँ तपाईँले देखिराख्नु भएको छ चौरी।
चौरीको चाम्रो छ।
चौरीको चाम्रो छु। के लाउने भने होटल?
हुन्छ है, यसले त।
हजुर। And it's called heaven of earth. This is heaven of earth. हामी चाहिँ नर्थ साइडको छाङ्गु लेकमा छौँ। छाङ्गु लेक यो देखिरहेको सबै लेक हो, यो तपाईँहरूले देखिरहनु भएको चाहिँ लेक हो। यो अहिले बरफ आइस भएको छ, माथिको लेयर पुरै आइस छ र यहाँ जान सकिन्छ होइन। अब यतापट्टि मानव बस्तीहरू छ, बाटोहरू घुमाउरो, यो ब्युटी छँदैछ। चारैतिर स्नोफलको कारणले गर्दाखेरि चाहिँ आइसहरू स्नोहरू छ। एकदम एमेजिङ वेदर, दामी सनसाइन भइरहेछ। अनि यो सबै डाँडाहरूमा जहाँबाट हेर्दा नि चारैतिर स्वर्ग जस्तो देखिन्छ यो ठाउँ। त्यसपछि अब हामी 1000 जुनीसम्मको सेटमा छौँ, सुटिङमा छौँ र अब यहाँ सुटिङ हुन्छ केही क्षणमै। यहाँ याकहरू तपाईँहरूले बाटोमा देख्न सक्नुहुन्छ, याक चरेर यहाँको यहाँ हिँड्न पनि सक्नुहुन्छ। यहाँको एउटा आकर्षक याक पनि हो। अनि यो गुराँसको बोटहरू, अहिले गुराँस फुल्दैन, अप्रिलतिर फुल्छ गुराँसहरू चाहिँ, अहिले सुक्खा भएको छ बोटहरू। एकदम इन्ट्रेस्टिङ। यहाँ केबल कार छ, यहाँ माथि एउटा केबल कार छ, यहाँबाट चाहिँ सबै यता वरिपरिको दृश्य केबल कारबाट नै हेर्न सकिन्छ। सँगै यहाँबाट एकदमै नजिकमा अब सायद 15-20 किलोमिटरमा चाहिँ नथुल्ला ऊ छ नाका, जहाँ चाहिँ इन्डिया र चाइनाको नाका हो त्यो। त्यो नाकामा अलिकति तनावको स्थिति भएको हुनाले त्यो बोर्डर अलि यो बोर्डर एरिया एकदमै सेन्सिटिभ बनाएको छ। आर्मीको क्याम्पहरू बाटोभरि तपाईँले आउँदाखेरि देख्न सक्नुहुन्छ, धेरै आर्मी क्याम्प र नर्मल टुरिस्टहरूलाई भनौँ न, नर्मल टुरिस्टहरूलाई चाहिँ अलिक कम्प्लिकेटेड भएको चाहिँ त्यो आर्मी क्याम्पहरूले गर्दा यो नथुलाको जुन गोलमाल परेको थियो, नथुलासँग एक किसिमको मनमुटाव भएको थियो नथुला बोर्डरमा, त्यसले गर्दा चाहिँ हामी सबैलाई अलिकति तनाव भएको छ। तर यो सुन्दर ठाउँ, तपाईँहरू नि फुर्सद छ, टाइम छ भने एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, एकदमै रमणीय छ। नेपालबाट नजिकैको ठाउँ पनि हो यो सिक्किम। तपाईँ भद्रपुर एयरपोर्टमा झर्न सक्नुहुन्छ। भद्रपुर एयरपोर्टबाट 4 घन्टाको ट्राभलमा, गाडीको ट्राभलमा चाहिँ तपाईँ गान्तोक आउनु सक्नुहुन्छ। गान्तोकबाट करिब 2 घन्टाको ट्राभलमा चाहिँ हामी यहाँ आइपुग्छौँ। र यहाँ आउनुको लागि स्पेसल पर्मिट चाहिन्छ, जुन चाहिँ तपाईँहरूलाई होटेलबाटै मिलाइदिन्छ। त्यो पर्मिट ट्राभलले नै मिलाइदिन्छ। त्यो ट्राभलले मिलाइसकेपछि तपाईँ यसको बाटोको सुन्दर रमणीय दृश्यहरू, एकदमै राम्रो दृश्यहरू देखिन्छ। हाम्रो बाटो घुमाउरोदेखि लिएर चारैतिर आइसहरू भएको, स्नोहरू भएको पहाडहरू देख्दै, तर क्याम्पहरूको मजा लिँदै, अनि यहाँको रहन सहन, यहाँको खानपिनको मजा लिँदै तपाईँ यहाँसम्म आइपुग्नुहुन्छ भयो भने नि एक तपाईँको जीवनमा एउटा उपलब्धि चाहिँ हुन्छ। यो करिब कति मिटरको उचाइमा छ भन्दाखेरि 3760 मिटर, 3760 मिटरको उचाइमा हामी रहेका छौँ अहिले। त्यति जस्तै मान्छे पनि आउन सक्नुहुन्छ, बुढा बुढी बच्चाहरू पनि लिएर आउन सक्नुहुन्छ। मेरो पनि मेरो आमा र सानो नानी 2 वर्ष हुँदाखेरि, मेरो छोरी 2 वर्ष हुँदाखेरि मैले यहाँ भिजिट गराएको थिएँ यहाँ यो ठाउँ। त्यो कारणले त्यस्तो 3000को मिटरको 3000 चान्चुन मिटरमा रहेको यो लेकलाई तपाईँले दृश्यावलोकन गर्न सक्नुहुन्छ।
नेपाल फिल्म सबै भइसक्यो होइन?
अहिले हामी यो
अहिले सोध्यो भने गान्तोक यहाँ तातो पढाएको भन्छ।
तादुङबाट उहाँ हुनुहुन्छ उमा बेबीजी, प्रड्युसर, एक्ट्रेस, 3टा फिल्म बनाइसक्नु भएको छ।
हेलो,
उहाँको पहिलो फिल्म इसारा थियो, हालसालैको फिल्म चाहिँ कहीँ कतै, त्यो बिचको फिल्म अर्को एउटा सिसा, 3वटा चलचित्र उहाँ बनाइसक्नु भएको छ।
खै खै सिसा सिसारा।
उहाँ सिक्किमिस्ट पनि हुनुहुन्छ, सिक्किममै बस्नुहुन्छ होइन, र नेपाली चलचित्रलाई एकदमै माया गर्नुहुन्छ। धेरै समय चाहिँ नेपालमै बस्नुहुन्छ, सिक्किमभन्दा बढी अहिले सिक्किममा हुनुहुन्छ। उहाँले गर्दा यो हाम्रो 1000 जुनीसम्मको चाहिँ नर्थमा खिच्ने सपना चाहिँ उहाँले पुरा गर्दै हुनुहुन्छ। नर्थ सेक्टर मैले बुझेअनुसार, म 1 वर्ष अगाडि पनि आएर उहाँसँग रेखीमा थिएँ। नर्थ सेक्टरको लागि उहाँ नभइकन हामीले नर्थमा खिच्न सकिँदैन, सुटिङ गर्न सकिँदैन, उहाँको त्यो विशेषता छ होइन। ओभरअल सिक्किममै हो, तर नर्थमा अरूले जनरल मान्छेले, यहीँको मान्छेले पनि गर्न सक्दैन भने उहाँले नर्थ मिलाउन सक्नुहुन्छ र सुटिङ गराउनुहुन्छ, राम्रो छ।
Thank you.
अहिले हामी छाङ्गु आउन सकेको कारण पनि उहाँकै कारणले गर्दा हो। बिहानसम्म जाने कि नजाने कि दोधारमा थियौँ, तर हामीले गऱ्यौँ। नर्थको बारेमा अलिकति भनिदिनु न, तपाईँलाई थाहा भएको यहाँको प्रोसेसहरू सबै नभन्नु होला, किनभने तपाईँ मार्फत नै आउने लामो छ।
लामो छ। त्यस्तो अब यस्तो हुन्छ, जसले यो काम गरेको छैन उसलाई चाहिँ एकदमै साह्रो पर्छ नि होइन, गाह्रो पर्छ।
हजुर
तर सजिलो छ, किनभने उता अब हामीले बोर्डरमा गएपछि छिरिसकेपछि हामीले जुन चाहिँ टुरिज्मले अहिले हामीलाई बनाएको सिनेरीहरू चाहिँ त्यो देखाउनु त हो हामीले, त्यसले गर्दाखेरि गाह्रो पर्दैन।
हजुर
किनभने अब बोर्डरमा आर्मीहरू हुन्छ, पुलिसहरू हुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। सुटिङ गर्दाखेरि उहाँहरूले हामीलाई सपोर्ट गर्ने नै ठुलो कुरो हो नि त।
हो,
त्यसले गर्दा त्यस्तो गाह्रो मान्नु पर्दैन। तर त्यो सिस्टम थाहा नपाउँदाखेरि मात्रै अब त्यस्तो हुन्छ कि मान्छेले डर देखाउने, अब नजानु हुँदैन, सुटिङ गर्नु हुँदैन त्यहाँ यस्तो भनेर चाहिँ एउटा जुन चाहिँ डर छ त्यो चाहिँ नबोक्नु होला कसैले पनि होइन। जति पनि नेपाली चलचित्रहरू आउँछ, होम डिपार्टमेन्ट छ, आर्मी छ होइन, उहाँहरूको सल्लाहले सुझावले तपाईँहरू हमेसा जान सक्नुहुन्छ। हजार जुनीसम्म मात्रै होइन, अरू नेपाली चलचित्रहरूलाई पनि तपाईँहरूलाई एकदमै welcome छ। र तपाईँहरू नै आएर नै हाम्रो विश्वभरि यो लोकेसन देखाइदिनुहुन्छ। जस्तो अहिले हामी छाङ्गुमा आएको छौँ होइन, राम्रो ब्युटिफुल लोकेसन छ, सास फेर्न अलिक गाह्रो हुँदैछ होइन, र पनि हामी सक्सेस गर्छौँ होइन। पुरीजी, अनि कविजी पनि आउनु भएको छ होइन।
सक्सेस गर्छौँ,
कविजीलाई अब कस्तो लाग्यो त्यो कुरो चाहिँ उहाँलाई नै क्यामेरा घुमाएर सोधौँ न हामी।
होइन, छाङ्गु एकदमै रमाइलो रहेछ, एकदम चिसो कारण हामी आउने नआउने भन्ने कुराकानी भइरहेको थियो र हामी आयौँ।
यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो फिल भयो तपाईँलाई कि अब चाहिँ अलिकति भए पनि राम्रो हुन्छ जस्तो लाग्यो कि लागेन?
उमा बेबीजीको
धेरै राम्रो हुन्छ,
अलिकति मात्र धेरै राम्रो गर्ने सोच हो, हामी अलिकति मात्र होइन, हामी धेरैभन्दा धेरै राम्रो गर्ने सोच भएको मान्छेहरू गऱ्यौँ। त्यसो भएर हाम्रो जहाँसम्म लाग्छ यो धेरै नै राम्रो हुन्छ। अब हाम्रो सिनेमाटोग्राफर हाम्रो पुरीजी हुनुहुन्छ, जहाँ कि जहिले पनि हाम्रो भनाइ छ जस्तो लोकेसन पनि उहाँले राम्रो देखाइदिनु हुन्छ भन्यो, तर जस्तो यति स्वर्ग जस्तो ठाउँ छ कि एकदम स्वर्गमा आएको जस्तो फिल भएको छ। अब यसको त हामी कुरै नै, अब म त यसको त कुरै गर्न चाहन्न, तारिफै गर्न सकिँदैन।
तारिफै गर्न सकिँदैन।
यो चाहिँ अब तपाईँहरूले हेरिसके पछाडि तपाईँहरूले आफैले भन्नुहुनेछ उहाँहरूको मेहनत उहाँले राम्रो गर्न खोज्नु भएछ भन्ने।
तर हामीलाई यहाँसम्म आउनलाई सहयोग गर्ने उमा बेबीजीको ठुलो हात छ,
जोस् एकदम उमा विवेकजीलाई एकदमै धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद त्यसको लागि,
उहाँको सिनेमा मैले अघिल्लो सिनेमा मैले काम गर्ने एउटा मौका पाएको थिएँ।
मौका पाउनु भएको छ।
अब सायद जहाँसम्म लाग्छ अब अरू फिल्महरू पनि काम गर्ने मौका मिल्छ होला, अब हेर्दै जाउँ कसो हुन्छ।
अवश्य पाउनुहुन्छ। मलाई चाहिँ अघि के लाग्यो भने पुरुजी र कविजीलाई देख्दा एकदम टेन्सन लिइरहनु भएको थियो होइन, ल्या बिहान होइन, तपाईँहरूले अब सुटिङ गर्ने नगर्ने, तर मलाई चाहिँ अब तपाईँहरूलाई यहाँसम्म ल्याउँछु भन्ने मेरो चाहिँ एकदमै कोसिस थियो है।
बिहान
अब यो कोसिस चाहिँ अब हामी यहाँ मात्र नभइकन हामी नर्थ जाने पनि कोसिस गर्छौँ, हामी जान्छौँ नै जस्तो लागिरहेको छ मलाई।
हामी नर्थ सिक्किम पनि जान्छौँ एकदमै।
नर्थ यो एउटा हाम्रो नर्थको एउटा पार्ट मात्र हो। यो यति सुन्दर देखिरहनु भएको छ तपाईँहरूले होइन, यो चाहिँ एउटा सानो पार्ट हो।
यो चाहिँ यसमा हजुर,
जस्तै अब हामीले अर्को नर्थको प्रपर नर्थ गयो भने योभन्दा धेरै ब्युटिफुल ठाउँहरू छ।
हजुर यसमा छङ्गु लेक, हजुर गुरुदुङमा छ, लाचेन छ, कालो पत्थर छ, जस्तो अस्ति तपाईँ जानुभएको थियो।
त्यहाँ पनि गुरुदुम्बा छ, काला पत्थर छ, युमथाङ, लाचुङ, लाचेनहरू त्यो ठाउँहरू अझै ब्युटिफुल छ।
हजुर
म रेकीको बेलामा आएको थिएँ त्यति बेला। कविराज सरले चाहिँ देख्नु भएको छैन।
100% म यो 1000 जुनीसम्मको लागि तपाईँहरूलाई सपोर्ट गर्नेछु, नर्थ सिक्किमसम्म पनि लिएर जानेछु, तपाईँहरू टेन्सन नलिनुहोस् है।
Thank you.
Okay.
धेरै धेरै धन्यवाद।
त्यो स्पेसल रहन्छ।
हिजो अस्तिदेखि नै अखिलेश प्रधान यहाँ सिक्किमको भाइ छ एउटा, यसपालि आर्टिस्ट डेब्यू गर्दै हुनुहुन्छ। उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ, मेहनती हुनुहुन्छ भनेर सबैजना टेक्निसियनहरूको, सबैजना एचओडीहरूको मुखबाट सुन्यौँ होइन। उहाँ हुनुहुन्छ अखिलेश प्रधान।
नमस्ते।
अनि तपाईँलाई 1000 दिनसम्म छाङ्गु, तपाईँले पहिला छाङ्गुदेखि नै कुराहरू, छाङ्गु तपाईँ कतिचोटि आइसक्नुभयो?
मेरो यो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम कस्तो लागिरहेको छ? यो आइस, यो बरफ नहुँदै आउनुभयो होला, आज त लेक पुरै बरफ कम्ती थियो है, आज कस्तो फिल भइरहेछ?
पहिला कम्ती थियो पहिला, आज त यो लेक, यो चाहिँ खासमा लेक हो, तर अहिले डल्लै फ्रिज भइसक्यो। Really beautiful.
अनि खासमा उहाँको एउटा गीत चाहिँ यतै छाङ्गुतिर नर्थतिर गर्ने भन्ने कुरा थियो, तर उहाँहरूलाई लागेको त्यो चिसो एकदम टलरेट गर्नु नसक्ने भएपछि त्यो गीतलाई हामीले यता सार्यौँ र अर्को गीतलाई यो छाङ्गुतिर ल्यायौँ होइन। आज कस्तो फिल भइरहेछ? साँच्चीकै जाडो रहेछ छाङ्गु, जाडो छ
जाडो जाडो छ, किनभने यहाँ डान्स गर्नु साह्रो पर्छ होला, साह्रो पर्थ्यो मलाई।
तर आज हेरेर कतिको गाह्रो रहेछ भनेर वार्मअप गर्न आउनुभयो अर्को फिल्मको लागि।
अब त्यही त जाडो खानु आएको म, लाइक एक्सपिरियन्स हुन्छ होइन,
अनि तपाईँले भनिदिनु न, 1000 दिनसम्मको सेटमा काम गर्दाखेरि तपाईँलाई कस्तो एक्सपिरियन्स भयो, तपाईँ कसरी 1000 दिनसम्मको सेटमा इन हुनुभयो, त्यो बारेमा अलिकति बताइदिनु।
पछि इन भयो।
हजुर
एक्सपिरियन्स त पुरा राम्रो भयो होइन, सबै लाइक सबै टप पाएँ मैले, like actress, actors, cinematographer, director सबै नम्बर वान हुनुहुन्छ।
हजुर,
अन्त I think I'm very lucky to have them all. अनि मैले हिजोको इन्टरभ्यू पनि हेरेको थिएँ, अन्त I feel very lucky to यस्तो कम्प्लिमेन्ट्स पाउनु लाइक ठुलो कुरा मेरो लागि। अनि
तपाईँ कसरी आउनुभयो त 1000 दिनसम्म कसरी आउनुभयो?
एउटा पेजेन्ट सो भएको थियो मेरो, that's called mister Sikkim. अन्त सिक्किममा फर्स्ट टाइम भएको।
यहाँको रमाइलो अरूभन्दा एडभान्स चाहिँ के हो भने तपाईँहरूले यहाँ आइसकेपछि यदि बरफमा हिँड्न तपाईँहरूलाई अप्ठ्यारो छ, अप्ठ्यारो लाग्छ भने नि तपाईँहरूले चौरी राइड गरेर जान सक्नुहुन्छ। यसमा चढ्दाखेरि यता हुनुहुन्छ उहाँसँग कुरा गर्नु न। हाम्रो यो चौरीमा चाहिँ के चार्ज लाग्छ? चार्जको बारेमा भनिदिनु। हजुर,
यिनीहरूको जुन याक छ त्यही मान्छे
तपाईँको यहाँ कुन हो?
मेरो त भारी छ उता।
पारी छ। तपाईँले चढाउँदाखेरि कसरी चढाउनुहुन्छ? जस्तै 50 रुपियाँ हो आधी गएको, वापस आएको 50, 100 हो। 100 रुपियाँ आइसी पर्छ यहाँबाट। तपाईँले त्यो पोइन्ट देखिरहनु भएको छ भने ऊ त्यो पोइन्ट जहाँ याक गइरहेछ टाढाबाट देखिन्छ, याक आयो अनि त्यो पोइन्टसम्म पुग्यो भने 50 रुपियाँ र त्यहाँबाट वापस आउँदाखेरि 50 रुपियाँ पर्छ, रुपियाँ आइसी। यो याक राइड पनि एउटा एडभेन्चर हो, तर म चाहिँ गर्दिनँ किनभने याक भने हामी गाईलाई पूजा गर्ने भएको हुनाले याक चढ्नलाई अलि अप्ठ्यारै लाग्छ हामीलाई चाहिँ। तर चढ्ने मान्छेहरूले चढ्दाखेरि यो पनि एउटा एडभेन्चर हो, जहाँ चाहिँ जस्तै क्यामल वाक हुन्छ, उसमा हाम्रो डेजर्टमा क्यामल वाक भने जस्तै अब हिमालतिर जाँदाखेरि हर्स वाक भने जस्तै यो चाहिँ याक वाक पनि रमाइलै हुन्छ, सायद एडभेन्चर हुन्छ। मान्छेहरू देखिरहेको छु यहाँ बङ्गाली टुरिस्टहरू टन्नै नै आउनुहुन्छ, उहाँहरूले राइड गर्दाखेरि हामी उहाँहरूको अनुहारमा एक प्रकारको चमक देखिरहेको हुन्छौँ, त्यो एडभेन्चरको के अरे इन्जोय गरिरहेको हामीले देखिरहेको हुन्छौँ। त्यसै गरी अब तपाईँहरू पनि यदि याक राइड गर्न चाहनुहुन्छ भने यहाँ आउनु होला। तपाईँहरू हिँड्न सक्नुहुन्न भने याक चढेर तपाईँहरूले यो छाङ्गुलाई भिजिट गर्न सक्नुहुन्छ।
के भन्ने अब मैले नर्थ कि नर्थ वृद्धि गरेर त्यही कारणले हो कि ए मजाले लोचिदियो त। यहाँ लडिङ रहेछ त। टिप्लेटी खेल्छ यहाँबाट मान्छेहरू। ऊ त्यहाँसम्म जानु मिल्छ, गराउने हो, छिटो गराउँ न।
जुत्तो नहाले त हुँदैन।
यति बेला हामी छौँ छुङ्गु लेकमा, तपाईँहरू हेर्दै हुनुहुन्छ छुङ्गु लेकको दृश्य। यहाँ छुङ्गु लेकको विभिन्न रमणीय दृश्य हेर्नको लागि चाहिँ कविराज गजराज च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि यता चाहिँ तपाईँले देखिराख्नु भएको छ चौरी।
चौरीको चाम्रो तिमी जस्तो सुपर ब्युटी।
चौरीको चाम्रो छु। के लाउने भने होटल?
हजुर। युट्युब होला नि। कति बज्यो?